गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। नमस्कार, मेगा टेलिभिजनको प्रस्तुति शैक्षिक बहस लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। विगत धेरै वर्षदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शैक्षिक बहस। त्यसै गरी आज हामीसँग अतिथि हुनुहुन्छ मनास्लु वर्ल्ड कलेजका फाउन्डर प्रिन्सिपल मिस्टर राजन श्रेष्ठ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हजुर, हस्, नमस्कार, thank you Soni sir.
सन्चै हुनुहुन्छ?
ठिक छ।
आजकल केमा दौडधुप चलिरहेछ यहाँको?
अब दौडधुप सरलाई पनि धेरै कुरा थाहा छ। अब यो शैक्षिक क्षेत्रमै चाहिँ लागेको 12-15 वर्ष भयो। पाइनियर पब्लिक स्कुल कपनमा छँदै नै छ। अहिले यो लकडाउनको बेलामा चाहिँ अब यो झन् अलिक कोभिडले आक्रान्त भएको बेला चाहिँ हामी एउटा नयाँ कन्सेप्ट जुन हाम्रो वर्षौँदेखिको गृह कार्य पनि थियो, अहिले मनास्लु वर्ल्ड कलेज भनेर हामीले चाबेलमा चलाउनको लागि चाहिँ अहिले हामी एकदमै दौडधुप, गृह कार्य र 24 घन्टा त्यहीँ लागि परिरहेछौँ सर।
हजुर, सरको व्यस्तता, यो अहिलेको कार्य व्यस्तताको बारेमा त हामी फेरि पछि पनि कुरा गरौँला।
हजुर हजुर हजुर
एकदम लामो समय जुन एउटा चाहिँ कोरोनाले गर्दाखेरि हामी क्वारेन्टाइनमा बस्नु पर्यो, एउटा चाहिँ पृथक जीवनशैली जिउन हामी बाध्य भयौँ।
हजुर हजुर सर,
अब थोरै खुल्दैछ भनौँ, अब सङ्क्रमणले त छोडेको छैन, कोरोनाको महामारी अझ तीव्र छ, तैपनि अहिले अलिकति थोरै नर्मल भएको छ।
हजुर हजुर।
यो अवधिको अनुभव यहाँको कस्तो रह्यो?
यसमा यस्तो भयो, अब सुरुमा सबैको त्यही नै भयो। अब जस्तै कोभिड लकडाउन भइसकेपछि अलिकति मान्छेहरूलाई रिल्याक्सेसनतिर होइन, रेस्टतिर, रमाइलोतिर, अब खानासाना बनाउने, सेयर गर्ने, खाने होइन, टिकटक बनाउने, घुम्ने, वरपर बस्ने खालका कुराहरू एउटा रमाइलो पनि भयो। केही समयको लागि मान्छेलाई भ्याकेसन छुट्टी जस्तो पनि भयो। तर अब त्यसले महिनौ 4, 5, 6 महिना हुँदै गर्दा त अब त्यसले आर्थिक रूपमा पनि सबैलाई चाहिँ एकदमै आक्रान्त बनाएको छ होइन। अनि अब मान्छेलाई मरिन्छ कि बाँचिन्छ भन्ने खालको कुरा पनि आएको थियो। भनेपछि त्यो अवधिमा एटलिस्ट अहिलेसम्म यो चाहिँ 30 वर्ष भनौँ न, यो 25-30 वर्ष सानोदेखि जन्मेदेखि यो 30 वर्षको पेरिफेरीमा चाहिँ त्यति रेस्ट गर्न पाइएको थिएन होला। एउटा परिवारसँग चाहिँ क्वालिटी टाइम स्पेन्ड गर्न पाइयो होइन, र अब अरू विभिन्न घरायसी एक्टिभिटिजहरूमा पनि संलग्न हुन पाइयो र अब रिसर्चहरू गर्न पाइयो, स्टडी गर्न पाइयो। भनेपछि समग्रमा चाहिँ यो लकडाउनमा चाहिँ एउटा समाजसेवादेखि लिएर होइन हजुरको चाहिँ हरेक आफ्नो चाहिँ घरायसी एक्टिभिटिजहरूमा परिवारसँग टाइम स्पेन्ड गर्ने कुरामा त्यस्ता एक्टिभिटिजहरूमा चाहिँ विशेष गरी बिते। र फेरि मैले चाहिँ जोड्दा फेरि मनास्लु वर्ल्ड कलेजको जुन चाहिँ हामीले संरचनाहरू बनाइरहेको थियौँ होइन, चाहिँ अब त्यो अफिस सेटअपदेखि लिएर हरेक कुराहरूमा चाहिँ लगभग त्यसको प्लान पोलिसी र बनाइसकेपछि एक्सन प्लान अथवा त्यसको चाहिँ काम गर्नमा नै बित्यो सर विशेष गरी।
जस्तो लकडाउन भए लगत्तै तपाईँको सम्पूर्ण क्षेत्रहरू भनौँ न एफेक्टेड भए होइन।
हजुर हजुर हो हजुर हजुर
अब यसमा चाहिँ एउटा शिक्षा क्षेत्र पनि पर्यो, तर तपाईँको यो जुन एउटा अनलाइन प्रविधि, भर्चुअल क्लासको प्रविधि नेपालमा भित्रियो, यो एउटा पृथक थियो, एउटा नौलो थियो।
हजुर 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 हजुर
यसलाई चाहिँ कसरी लिनुहुन्छ सर? यो अहिले नेपालको पेरिफेरीमा, नेपालको अवस्थामा कतिको सुहाउँदो छ यो सर?
हजुर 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 हजुर। अब यस्तो छ सर, अब तपाईँको विभिन्न माध्यमबाट पढाउन पाइने, पढाउन मिल्छ भन्ने कुरा विभिन्न प्लान र पोलिसीमा छँदै नै छ सर होइन। र हाम्रो जस्तो विकासोन्मुख देशमा चाहिँ अलिकति भर्चुअल्ली धेरै प्र्याक्टिस भएको थिएन र यसलाई चाहिँ अहिले धेरै स्कुल कलेजहरूले चाहिँ त्यसलाई के गरेको छ भने भर्चुअली क्लास पनि चलाएको पनि छ। प्रविधि मैत्री त हुनु पऱ्यो नि सबैजना होइन र।
हजुर
तर त्यो भन्दै गर्दा प्रविधि मैत्री बनाउनको लागि हाम्रो स्कुल कलेजहरू हाम्रो देशमा कतिको चाहिँ त्यसमा चाहिने चाहिँ प्रिरिक्विसाइट्सहरू चाहिँ छ भन्ने कुराले फरक पार्छ। जस्तै स्ट्रङ वाइफाई कनेक्सनदेखि लिएर होइन, इन्टरनेट मोबाइल जस्तै एन्ड्रोइड मोबाइलहरूदेखि लिएर ल्यापटपदेखि लिएर धेरै कुराहरू चाहियो नि त होइन।
हजुर हजुर
अब त्यसलाई चाहिँ हामीले विकासोन्मुख छ, प्रविधि मैत्री छैन भन्दैमा क्लासहरू नचलाउने अथवा भर्चुअल क्लासहरू नगर्ने भन्ने कुरा चाहिँ हुँदैन, गर्नुपर्छ। अब मेरै कन्टेक्स्टमा कुरा गर्नुहुन्छ भने इभन पाइनियर स्कुलमा धेरै समयसम्म अनलाइन क्लास हामीले चाहिँ अडियो भिजुअल गरेर चाहिँ हामीले चलाएनौँ होइन, एउटा इन्गेज गर्ने हिसाबले म्यासेन्जरमा ग्रुप बनाएर गऱ्यौँ। अब श्रावण 15बाट अथवा चाहिँ भाद्र 1बाट स्कुलहरू लाग्ने भनिसकेपछि अनलाइन चलाउनु पर्दैन होला, त्यसरी इन्गेज गर्दाखेरि चाहिँ हुन्छ भन्ने खालका कुराहरू आए, त्यसरी गऱ्यौँ। तर अब फेरि भाद्र 1 गतेबाट पनि स्कुलहरू लाग्ने जस्तो छाँटकाँट नदेखिएको छ, जुन अहिलेको यहाँ अब हाम्रो संयन्त्रहरू छ होइन, यो अहिले जुन सङ्क्रमण फेरि बढिरहेको छ लकडाउन खुलेपछिको, भनेपछि त अब त अनलाइन क्लासमा जानुको विकल्प छैन।
होइन, प्रविधि मैत्री हुनु पर्यो। अब जे जे त्यसलाई चाहिँ चाहिने चाहिँ इन्फ्रास्ट्रक्चर अथवा रिसोर्सेसहरू चाहिन्छ, अहिले त्यो व्यवस्था गरेर म्यान पावर व्यवस्था गरेर अब हामीले पनि अनलाइन क्लासहरू स्टार्ट गरेका छौँ। भनेपछि अब यो त वर्षैभरि यस्तो गयो भने त क्लासै नलिकन बस्ने कुरा त भएन नि त, होइन। आफ्नो स्वास्थ्य चाहिँ एउटा विद्यार्थी भाइ बहिनी अभिभावक टिचरहरूको आफ्नो पनि स्वास्थ्यको ख्याल गरिकन चाहिँ के गर्नु पर्यो त भन्दाखेरि भर्चुअलै क्लास भए पनि चलाउनु पर्छ, त्यो उसको विकल्प छैन। तर के हो भने प्रविधि मैत्री बनाएर त्यसलाई इफेक्टिभ भने बनाउने गरी हुनु पर्यो। तर नेपालको कन्टेक्समा मलाई साँच्चीकै मनैदेखि भन्नुहुन्छ भने भर्चुअल क्लास त्यति धेरै इफेक्टिभ चाहिँ छैन, किनभने अब इभन बाहिर विदेशमा पनि भर्चुअल क्लासहरूको चाहिँ कम्प्लेनहरू आइरहेको, नबुझिने अथवा चाहिँ रियल क्लास जस्तो नहुने, फिजिकल क्लास जस्तो नहुने भन्ने खालका कुराहरू आइरहँदाखेरि भर्चुअल क्लास चाहिँ त्यति धेरै इफेक्टिभ चाहिँ होइन, तर जानुको विकल्प पनि छैन।
यसले त सम्पूर्ण विद्यार्थी समेटेको पनि छैन नि यसले, होइन?
हजुर, एकदम एकदम, हजुर
अब त्यसले गर्दाखेरि त जसको चाहिँ एउटा एक्सेस छ उहाँहरूले चाहिँ पाइरहनु भएको छ, जो चाहिँ तपाईँको कुना कुनामा हुनुहुन्छ जहाँ चाहिँ नेटवर्क पनि टिक्दैन उहाँहरू त यसबाट त वञ्चितै हुनुहुन्छ।
हजुर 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 हजुर
जस्तो भदौ 1 गतेदेखि भर्ना खुल्दैछ, अब स्कुल चलाउनलाई पनि एउटा सुलभ वातावरण चाहिँ क्रिएट गरिदिनु पर्यो भनेर यहाँ जस्ता निजी सञ्चालकहरूको माग पनि आइरहेको छ, जुन अब यो दिन प्रतिदिन कोरोनाको वृद्धि पनि बढिरहेछ।
हजुर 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 हजुर।
यस्तो अवस्थामा हामी फिजिकल्ली स्कुल खोल्न सक्छौँ त सर, पहिलाको जस्तो नर्मल्ली?
होइन, अब यस्तो छ सर, अब जस्तै मनास्लु वर्ल्ड कलेजकै अब हाम्रो चाहिँ भौतिक पूर्वाधारहरू अहिले बनाउँदाखेरि हामीले एटलिस्ट त्यसलाई चाहिँ एउटा सोसियल डिस्टेन्स मेन्टेन गरेर होइन, अहिले पनि हामीले चाहिँ जस्तै अब प्राक्सिस इन्टरनेसनल स्कुल होइन, मनास्लु वर्ल्ड कलेज हामीले चाहिँ अब Manaslu team of entrepreneur investment company अन्तर्गत हामीले चलाइरहँदाखेरि त्यहाँ जे जे आवश्यकता छ त्यो कुराहरूलाई हामीले विशेष ध्यान दिएर यदि सरकारको निर्देशन आउँछ भने भाद्र 1 गतेबाट हामी चलाउन रेडी छौँ। तर के हुनु पर्यो त भन्दाखेरि स्थानीय सरकार र केन्द्रीय सरकारले चाहिँ हामीलाई निर्देशन त दिनु पर्यो नि त। हुन त अहिले विभिन्न निर्देशहरू बनाएर नगरपालिका वाइज आएको पनि छ होइन, क्लासहरू खुलाउनु भनेर हामी निर्देशन आइसकेको छ। तर यो आजभोलिको जुन खालको एउटा माहौल छ, संयन्त्र छ, त्यसले गर्दा चाहिँ लाग्दैन कि भन्ने कुरा छ। तर पनि त्यसलाई हामीले भर्चुअली चलाउनको लागि, स्कुल कलेज चलाउनको लागि चाहिँ हामीले के गरिरहेछौँ त भन्दा गृह कार्य गरिरहेछौँ। अघि सरले भन्नुभएको जस्तो तपाईँको के छ त भन्दाखेरि काठमाडौँमै त चाहिँ इन्टरनेट सुविधाहरू छैन राम्रोसँग होइन, काठमाडौँकै यहाँ नजिकका क्षेत्रहरू एकदमै चाहिँ विकट जस्तो ठाउँ छ भने अब बाहिर बाहिर त कसरी पोसिबल होला र होइन र। अनि तपाईँको चाहिँ जुन सबै एउटा चाहिँ पेरेन्ट्स अथवा स्टुडेन्टको एक्सेस त हुँदैन। अब फेरि अहिले लकडाउन खुलेको अवस्थामा आमा बुवा त मोबाइल लिएर चाहिँ के गर्छन् त अफिस जान्छन् अभिभावकहरू होइन, सबैको घरमा ल्यापटप हुँदैन। अनि फेरि त्यो बच्चालाई तपाईँले चाहिँ भर्चुअल क्लासमा आमा बुवाको निगरानी बिना छोड्नुभयो भने त्यसले कसरी पढ्छ? इफेक्टिभ छैन। युनिभर्सिटी लेभलमा एउटा इफेक्टिभ होला, ब्याचलरभन्दा माथि चाहिँ इफेक्टिभ होला। इभन +2 स्कुलको त लगभग पेरेन्ट्सको निगरानी बिना चलाउन त गाह्रो छ होइन। त्यो भइसकेपछि सरकारले त्यसको विशेष तयारी गरेर जहाँ जहाँ चाहिँ त्यो स्रोत र साधन अभाइलेबल छैन त्यहाँ चाहिँ उपलब्ध गराइदिन सक्यो भने त्यसलाई चलाउन कुनै पनि भर्चुअल चलाउन पनि प्रब्लम भएन। र फिजिकल क्लासै चलाउने कुरामा पनि हामी चाहिँ कसरी तयारी हुनुपर्छ सुरुमा भने माइन्ड मेकअप गर्नु पर्यो भने पेरेन्ट्स र स्टुडेन्टहरूलाई काउन्सिलिङ गर्नु पर्यो, जुन हामीले गरि पनि रहेछौँ। र त्यसपछि काउन्सिलिङ गरेपछि उनीहरूलाई मानसिक रूपमा सबल बनाइसकेपछि अब हामी स्कुल आएर पढ्ने वातावरण भयो होइन, सरकारले पनि निर्देशन दिएको छ भन्ने खालको कुरा आइसकेपछि चाहिँ तपाईँको के हुन्छ त भन्दा अनि हामीले फिजिकल्ली पनि चलाउन सक्छौँ। तर सरकारको कन्सेन्ट बिना र निर्देशन बिना चाहिँ हामीले कुनै पनि स्कुलले यदि रिस्क लिएर चाहिँ क्लासहरू चलाउँछ भने भोलि के हुन्छ त एकजनामा सङ्क्रमण हुने बित्तिकै स्कुल सिज हुन्छ। र इभन अहिले यो 5-6 महिना चाहिँ स्कुल नचल्दा यतिकै नै लसमा गइरहेछ सबै विद्यालयहरू सङ्घ संस्थाहरू भने झन् त्यो चाहिँ सङ्क्रमण भइसकेपछि त एकदमै त्यो संस्था चाहिँ डुब्ने खतरामा हुन्छ अथवा चाहिँ झन् बन्द नै हुने अवस्थामा आउँछ। त्यो भएर हजुर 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 हजुर
जस्तो यो पायोनियर स्कुल र प्राक्सिस इन्टरनेसनल एकाडेमी जहाँ यहाँ आबद्ध हुनुहुन्छ, यहाँहरूको यसमा चाहिँ के सोच छ, अब यो चाहिँ कसरी चलाउने सोच्नु भएको छ यो अवस्थामा भनौँ न?
हजुर। अब यसमा छ अहिले हजुर हजुर। अब यसमा यस्तो छ, हामीले यो फेस सिल्डहरू पनि अर्डर गरेका छौँ होइन।
हजुर।
अनि त्यसपछि चाहिँ अब हाम्रो गेटमा चाहिँ पक्कै पनि चाहिँ जो सुरक्षा गार्ड हुनुहुन्छ अब उहाँले टेम्परेचर नाप्नुहुन्छ। त्यसपछि सेनिटाइजर चाहिँ के छ त गेटमा इन्ट्रान्समा हामी सेनिटाइजर चाहिँ राखेछौँ। त्यसै गरी क्लासमा पनि स्टुडेन्ट आउँदाखेरि उहाँले फेस सिल्ड लाउनुहुन्छ अनि सेनिटाइजर पनि ल्याउनुहुन्छ। सोसल डिस्टेन्सिङ गरेर चाहिँ त्यसरी हामीले क्लास लिने गरी चाहिँ हामीले अहिले तयारी गरिरहेछौँ सर।
जस्तो मनास्लु वर्ल्ड कलेज होइन, मार्केटमा तपाईँको धेरै कलेजहरू छन्, यो देशभरि नै निकै राम्रा कलेजहरू छन्।
हजुर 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 हजुर।
यो मनास्लु वर्ल्ड चाहिँ अरूभन्दा पृथक केमा छ सर?
अब मनास्लु वर्ल्ड कलेज अरूभन्दा पृथक केमा छ भन्ने कुरामा चाहिँ विशेष गरी हाम्रो सबै स्कुल कलेजले चाहिँ विशेष गरी कलेजहरूले के गर्छ त भन्दा गुणस्तरीय शिक्षाको एउटा चाहिँ झ्याली पिटेर भनौँ न, ढ्याङ्ग्रो ठटाएर चाहिँ के गर्छन् त भन्दा पासै मात्रै पर्सेन्ट देखाएर मार्केटमा त्यसरी बिकिरहेछन् होइन।
हो।
अनि त्यसमा चाहिँ मनास्लु वर्ल्ड कलेज चाहिँ कसरी पृथक भन्नुहुन्छ भने मनास्लु वर्ल्ड कलेजले चाहिँ भोलिका दिनमा चाहिँ हरेक क्षेत्रमा a home for school leaders होइन, अथवा चाहिँ a home for future leaders भनौँ, स्कुल लिडर मात्र नभनौँ, a home for future leaders भन्दै गर्दाखेरि हरेक क्षेत्रको चाहिँ लिडरहरू उत्पादन गर्ने चाहिँ मनास्लु वर्ल्ड कलेजको थिम हो एउटा होइन। अर्को कुरा चाहिँ हामीले चाहिँ पढाइलाई यदि कोही बच्चा पढ्न चाहँदैन, उसलाई चाहिँ फुटबलमा राम्रो छ, अरू इसिएमा राम्रो छ भने उसलाई त्यसको एक्सपर्ट बनाएर लैजाउँ न, लिडर बनाएर लैजाउँ न, त्यसरी उसले चाहिँ मार्केटमा लिडरसिपमा जाओस् भन्ने खालको प्रोडक्ट हामीले चाहिँ मनास्लु वर्ल्ड कलेजले निकाल्छ। र स्किल बेस्ड एजुकेसन अनि आइटीसँग रिलेटेड चाहिँ हामीले कोर्सहरू बिस्तारै त्यहाँ चाहिँ ल्याउँछौँ। र सामान्यतया यो क्लास 11 अथवा ब्याचलर मात्र चलाउनको लागि मनास्लु वर्ल्ड कलेजको स्थापना भएको होइन र काठमाडौँमा मात्रै नभइकन नेपालमा पनि भोलि फरक खालको शिक्षा मनास्लु वर्ल्ड कलेजले दिन्छ भन्नको लागि चाहिँ हामीले स्थापना गरेका हौँ। र यसमा अर्को फरक कुरा के छ भने नर्मल्ली त्यो कलेज चलाउने मात्र होइन, हरेक काम गर्दाखेरि अहिले हामीले के गरिरहेछौँ त भन्दा एक्सपर्टहरूसँग कन्सल्ट गरेर काम गरिरहेछौँ होइन। र हामी कर्पोरेट शैलीमा चाहिँ कलेज चलाउन लागिरहेछौँ र कुनै सामान्य ढङ्गबाट चलेको स्कुल कलेजभन्दा चाहिँ हाम्रो चाहिँ के हुन्छ त Manaslu world college Praxis international academy चाहिँ फरक ढङ्गले चाहिँ त्यसरी चल्छ र हरेक एक्सपर्टसँग हामीले कन्सल्ट गरिरहेछौँ होइन। र यसले गुणस्तरीय शिक्षा त पक्कै पनि दिन्छ, तर जुनसुकै क्षेत्रमा भए पनि जस्तै तपाईँको के चाहिँ हुन्छ भने अरू क्षेत्रमा जस्तै ब्याङ्किङ सेक्टरमा जाने हो कि अथवा होटल म्यानेजमेन्ट होइन अथवा साइन्स कुनमा जाने हो त्यसमा चाहिँ हामीले भोलि मनास्लु वर्ल्ड कलेजबाट पास आउट भएका विद्यार्थी भाइ बहिनीहरू चाहिँ के गर्छन् त भन्दा हरेक क्षेत्रको लिडरसिपमा जाने गरी त्यहाँनिर चाहिँ अब तपाईँको काउन्सिलर होइन ट्रेनरहरू हामी ल्याएर त्यो भाइ बहिनीहरूलाई कन्सल्टेसन गराउँछौँ। प्र्याक्टिकल बेस्ड र स्किल बेस्ड एजुकेसन चाहिँ मनास्लु वर्ल्ड कलेजले दिन्छ। मार्क्स एउटा बोर्ड एक्जामको मार्क्स, टर्मिनल मार्क्स, सर्टिफिकेटमा हामी विश्वास गर्दैनौँ। उसको ग्रेड सी होला बी होला आफ्नो ठाउँमा छ, तर उसले के छ त भन्दा मार्केटमा जाँदाखेरि कुन कलेज पढेको भन्ने क्वेसन गर्ने खालको एउटा चाहिँ नेसनल्ली इन्टरनेसनल्ली सेलेबल प्रोडक्ट चाहिँ हामीले मनास्लु वर्ल्ड कलेजले चाहिँ यो प्रोडक्ट प्रड्युस गर्नको लागि चाहिँ हामी एकदमै लागि परेका छौँ। यसमा यो इन्टरनेसनल एफिलिएसनका कुराहरूमा पनि हामी वर्कआउट गरिरहेछौँ र अरू कलेजभन्दा यी कारणहरूले, एक्टिभिटिजका कारणहरूले, कन्सल्टेन्सनका हिसाबले, एफिलिएसनका हिसाबले र इभन कोर्सको हिसाबले पनि नेपालमै नभएको दुई तिनवटा कोर्सहरू ल्याउनको लागि चाहिँ हामीले एउटा रिसर्च अथवा समन्वय चाहिँ गरि पनि रहेको छौँ सर। अब त्यो हिसाबले मनास्लु वर्ल्ड कलेजको अहिले नखुल्दै सर्वत्र चर्चा भएको छ, खुलेपछि के होला भन्ने एउटा खालको जनमानसमा निकै कौतूहलता छ र अहिले हरेक जनजिब्रोमा मनास्लु वर्ल्ड कलेज भनेर झुन्डिएको छ। त्यो किन भन्दाखेरि हामी माथि लिडरसिपमा बस्ने साथीहरूदेखि लिएर कलेज स्कुल सञ्चालन गर्ने साथीहरू चाहिँ हरेक तह र तब्काबाट आफ्नो क्षेत्रमा दिग्गज भएका साथीहरू हुनुहुन्छ। हामीसँग बिजनेसम्यानहरू जोडिनु भएको छ होइन। त्यस्तै गरी चाहिँ हामी चाहिँ शैक्षिक क्षेत्रका धुरन्धर व्यक्तित्वहरूको हामीलाई चाहिँ साथ र सहयोग छ भनेपछि हरेक पाटोबाट हामी स्ट्रङ छौँ र अरू कलेजभन्दा कुनै पनि एङ्गलबाट हामी चाहिँ कम पनि छैनौँ र पक्कै पनि त्यो कुरा चाहिँ अहिले हामीले धेरै बोल्नुभन्दा पनि यो चाहिँ 1-2 महिनामा नै हामी मार्केटमा र यो शैक्षिक क्षेत्रमा एउटा चाहिँ प्रुभ गरेर देखाउँछौँ। अर्को चाहिँ चाबेलमा शैक्षिक हब बनाउने जुन अभियानमा हामी लागि परेका छौँ, सम्भवतः हामी अरू सबै कलेजलाई पनि समेटेर चाहिँ हामी अगाडि बढ्छौँ सर।
जस्तो भनिन्छ यो निजी विद्यालयमा अहिले ब्ल्याक मनीको इन्भेस्टमेन्ट एकदम बढेको छ, जसले चाहिँ एउटा शिक्षालाई व्यापारै बनाएको छ।
हजुर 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 हजुर
यो अवस्थामा यहाँहरू जस्तो एउटा कुशल एकाडेमिसियनहरूको टिम भएर अगाडि बढ्दै गर्दाखेरि के साँच्चै यहाँहरू सफल हुनुहुन्छ त?
हजुर हजुर हजुर। होइन, अब यस्तो छ नि सर, अब तपाईँको जस्तै अहिले चाहिँ हाम्रो अब इभन कलेजमै एउटा खालको हामीले प्रोजेक्ट बनाएर अगाडि बढिरहेको छौँ होइन। हामी त अब शिक्षा क्षेत्रमा लागेको 12-15 वर्ष भइसकेको छ, विभिन्न तह र तब्कामा चाहिँ बसेर काम गरेर आएको छौँ। एउटा खालको हामीले चाहिँ आफ्नो पढाइ पनि सकेर चाहिँ यो शिक्षा क्षेत्रमा अब नवीनतम प्रयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढायो हो नि त होइन। यो अहिले चाहिँ अघि पनि प्रविधिको कुरा आयो नि त, प्रविधि मैत्री पनि हुनु पर्यो होइन।
हजुर।
अब यो अहिले चाहिँ धेरै कलेजहरूले चाहिँ 100% पास गराइदिन्छु, पहिले नै ल लेखेर दिन्छौँ होइन, इभन 10,000 15,000मा पढाउँछु भन्ने कलेजहरू पनि छन् हो कि होइन। अनि त्यसमाथि चाहिँ जस्तो बच्चा पनि लिने ट्रेन्ड पनि छ भनेपछि त अनि एकदम डिआईहरू चाहिँ एकदम चुल्टेहरू राखेर गेट गेटमा चाहिँ बच्चालाई चाहिँ एकदम साइकोलोजिकल्ली डिप्रेस हुने हिसाबले पनि त्यसरी पनि चलाइरहेछन् भनेपछि त्यो परिपाटीभन्दा हामी चाहिँ फरक ढङ्गले गर्नुपर्छ। हामी किन डिआईको ठाउँमा काउन्सिलर राखेर जान्छौँ होइन। अब कोही बच्चाले चाहिँ एउटा आफ्नो एरियामा चाहिँ म यसमा एक्सपर्ट बन्न चाहन्छु भन्यो भने जस्तै हजुर चाहिँ एउटा चाहिँ प्रस्तोता, कार्यक्रम प्रस्तोता, जर्नलिस्ट हुनुहुन्छ नि त होइन। तपाईँ जस्तो चाहिँ त्यहाँ बन्न मन लाग्यो हाम्रो चाहिँ जर्नलिजमको स्टुडेन्टलाई भने मैले किनभने तपाईँलाई रिक्वेस्ट गरेर मेरो कलेजमा बोलाउन सकेँ नि त, तपाईँको आधा घन्टा टाइम त लिन सकेँ भने त्यो बच्चालाई मैले तपाईँसँग भेटाइदिने, बाटो देखाइदिने हो। त्यसपछि त फलो गर्ने, ट्रेनिङ गर्ने, कसरी चाहिँ अब म चाहिँ सोनित सर जस्तै बन्ने भन्ने कुरा त त्यो बच्चा र पेरेन्ट्सको हातमा हुन्छ नि त होइन। त्यो हिसाबले अब हामी चाहिँ जान खोजेका छौँ। र अब लगानीको कुरा त जब हामी लिडरसिपमा बसेको मान्छे चाहिँ अब अहिले चाहिँ म चाहिँ एउटा पाइनियर स्कुलको अथवा मनास्लु वर्ल्ड कलेज प्र्याक्टिसको प्रिन्सिपल मात्र होइन नि त, म त हरेक सामाजिक संस्थामा छु होइन, युवा भइकन पनि हरेक ठाउँमा चाहिँ एउटा राम्रो पोर्टफोलियोमा छु नि त। भनेपछि विश्वास के आधारले गर्छन् साथीभाइहरूले। र हामी आफै पनि यहाँ, म आफै पनि यहाँ काठमाडौँकै भएको हिसाबले होला मैले चाहिँ सबै कमाएँ, सबै कुरा कमाएँ, मसँग पैसा धेरै छैन होला, तर जब मेरो ड्रिम प्रोजेक्ट छ, शिक्षा क्षेत्रमै एउटा कहलिएको नाम भइसकेको छ राजन श्रेष्ठ भन्ने मान्छे, तर अझै पनि त्यसलाई चाहिँ उजिलाउनको लागि त मैले मेरो चाहिँ एउटा चाहिँ जे जे छ होइन, एउटा चाहिँ होला अब प्रपर्टी अथवा चाहिँ लोनका कुराहरू आउँछ, त्यो सबै हामीले त लगाएका छौँ नि त सर। यो एउटा किनभने शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउनको लागि हाम्रो व्यक्तिगत सम्पत्ति, संस्थागत सम्पत्ति के के छ त्यो सबै चाहिँ हामीले यसमा लगाएका छौँ। र अब जुन खालको हजुरले ब्ल्याक मनीको कुरा गर्नुभयो होइन, अब त्यस्ता खालका कुराहरू हामीलाई खासै थाहा छैन होइन, के हो कस्तो हो। यहाँ अब नेपालको कन्टेक्समा भ्रष्टाचारका कुराहरू आउँछ, विभिन्न कुराहरू आउँछ, कतिले चाहिँ 10-15 जनाको जम्मा गरेर पैसा कलेजमा राखेर फिर्ता दिएनन् भन्ने चाहिँ यहाँ धेरै गुनासोहरू हामी सुन्छौँ। र मनास्लु वर्ल्ड कलेजको कन्टेक्समा हामी के भन्छौँ भने तपाईँको इभन सिङ्गल इन्भेस्टमेन्ट जति छ त्यो इन्भेस्टमेन्टलाई हामीले के गर्छौँ त भन्दा एकदमै सुरक्षित ढङ्गले अवतरण पनि गर्छौँ। र हामी अहिलेको चाहिँ के हो भने टार्गेट भने नेसनल्ली एउटा रेकग्नाइज संस्था जुन स्किल बेस्ड र नवीनतम प्रयोग गरेर टेक्नोलोजी मैत्री, प्रविधि मैत्री जे भने पनि होइन, त्यस्तो खालको कलेज चाहिँ हामी चलाउँछौँ। र त्यसमा अरू अब त्यस्ता खालका कुराहरूमा चाहिँ हामीलाई खासै फोकस छैन। हाम्रो जुन आफ्नो हिसाबको लगानी गरेका छौँ साथीभाइको टिम, हामीसँग त साथीभाइहरू हुनुहुन्छ नि त आफ्नो क्षेत्रका चाहिँ लिडरसिपमा र राम्रो कमाएका साथीहरू हुनुहुन्छ भने हामीलाई त्यस्तो त्यो बाहिरका हल्लामा अथवा त्यस्ता कुरामा लाग्नुपर्ने केही पनि जरुरी छैन सर।
जस्तो विद्यालय भनौँ, एउटा स्कुल स्तरीय शिक्षामा त यहाँहरूले आफूलाई प्रमाणित गरिसक्नु भएको छ, एउटा सफल भइसक्नु भएको छ।
हजुर, एकदम एकदम हजुर,
अब यो कलेज पनि यहाँहरूको लागि नयाँ होइन, यहाँहरूले पढाउनु भएको छ, देख्नु भएको छ, अनुभव त ती छन्, तर एउटा सञ्चालकै भएर एउटा इन्भेस्टमेन्टै गरेर गर्दाखेरिको यो पहिलो हो र भर्खरै यहाँहरूले एडमिसन लिन खोज्दै हुनुहुन्छ।
नयाँ छैन हजुर, हजुर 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 हजुर
मनास्लु वर्ल्ड कलेजले फर्स्ट एडमिसन, फर्स्ट इन्टेक लिन खोज्दैछ।
हजुर
यसमा हाम्रो विद्यार्थीहरू अभिभावकबाट कस्तो रेस्पोन्स आएको छ सर?
हजुर। अब यस्तो छ सर, अहिले हामीले हजुर
जस्तो यहाँहरू अलिकति भनौँ न कलेज सञ्चालकको लागि त एउटा नयाँ हुनुहुन्छ, यहाँहरूलाई कसरी विश्वास गर्नुभएको छ, ती आधारहरू के छन्, उहाँहरूको रेस्पोन्स के छ सर?
ओके हजुर हो हो हजुर हजुर। अब यस्तो छ सर, यो कलेज सञ्चालनकोमा नयाँ भन्नुभयो सरले, म सञ्चालकको रूपमा पनि पहिला दुई तिनवटा कलेजमा काम गरिसकेको छु सर होइन, र त्यहाँ पनि विभिन्न जिम्मेवारीका कुराहरू आएको थिएँ मैले चाहिँ, किनभने अहिले अलिकति नलिउँ भन्ने त्यहाँको अब विभिन्न कलेजको माहौल अनुसार होइन, त्यहाँ मैले इभन +2 ब्याचलरका क्लासहरू पनि नर्सिङ कलेजहरूमा पढाएको छु होइन, नेपालका प्रिमियम ग्रेडेड ए ग्रेडेड भनेका स्कुल कलेजहरूको पनि अनुभव छ।
हजुर,
र इभन कलेज लेभलमै पनि हामी चाहिँ यसरी गर्छौँ कि सञ्चालकै, म त सञ्चालकै भएर इभन त्यहाँको फाउन्डरै भएर पनि म काम गरेको छु सर। त्यो हिसाबले हामी मान्छे पुरानो छौँ, नयाँ छैनौँ, र एउटा संस्था नयाँ भन्ने त तपाईँको भइहाल्छ नि।
संस्था हजुर,
अनि मान्छेको के अलिकति इम्प्रेसन हुन्छ नि, नयाँ संस्था भनेपछि अलिकति हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ। नयाँ तपाईँ गाडी किन्दा पुरानो किन्नुहुन्छ कि नयाँ किन्नुहुन्छ? नयाँ किन्नुहुन्छ नि होइन। तपाईँ कुनै ड्रेस किन्न जाँदा सेकेन्ड ह्यान्ड किन्नुहुन्न नि, नयाँ किन्नुहुन्छ भने कलेज पनि वास्तवमै के हुन्छ त, ब्रान्डेड नयाँ भनेको नयाँ हुन्छ क्या होइन, होइन नयाँ हुने भने नयाँको भ्यालु छुट्टै छ नि त।
अनि जन्मिँदा त हर चिज नयाँ हुने भयो नि।
अब तपाईँको जस्तै नयाँ हुँदाको भनेको अझ बढी मेहनत हुन्छ सर।
हजुर,
अहिले त अब जस्तै हामी बिल्डिङदेखि लिएर सेटअपदेखि लिएर हरेक कुरा, फ्याकल्टीदेखि लिएर हरेक कुरा नयाँ ल्याउँछौँ नि त होइन। तर त्यो नयाँ भन्दैमा चाहिँ विश्वास गर्न नसकिने भन्ने त कुरा छैन नि, पुराना कुरा त धेरै कुरा युजलेस भएका पनि छन् नि त। त्यो हिसाबले चाबेल सेक्टरमा, चाबेल चुचेपाटीमा अहिले कान्छो कलेजको रूपमा, नयाँ कलेजको रूपमा मनास्लु वर्ल्ड कलेज आएको छ। त्यसमा हाम्रो 200 जनाको चाहिँ रजिस्ट्रेसन हाम्रो भइसकेको छ होइन। त्यसमा चाहिँ अब अहिले चाहिँ अब हरेक ठाउँको प्राय चाहिँ यो जस्तै विद्यार्थीहरू अभिभावकहरू आउँदा काउन्सिलिङमा म लगायत हाम्रो चाहिँ अब कलेजको अध्यक्षज्यू हामी नै बस्छौँ, किनभने हामीले चाहिँ आफै काम गर्ने रुट लेभलदेखि लिएर अप्पर लेभलसम्म चाहिँ हामी आफै पनि काम गर्छौँ, एउटा संयन्त्र बनाएको छौँ। तर पनि हामीलाई के हुन्छ भने हामी आफू बसिसकेपछि पनि त्यसको एउटा राम्रो मिसन भिजन हामीले चाहिँ स्प्रेड गर्न सक्छौँ भन्ने हिसाबले अहिले हामीले वरपरका सबै स्कुल कलेजहरूसँग समन्वय गरेर जस्तै हरेक क्षेत्रका चाहिँ व्यक्तित्वहरूलाई चाहिँ आमन्त्रण गरेर हामी यस्तो गर्दैछौँ, के गर्दा होला भनेर सुझाव सल्लाह चाहिँ लिएर अगाडि बढिरहेछौँ होइन। र त्यो हिसाबले पेरेन्ट्स र स्टुडेन्टहरूको एकदमै राम्रो फिडब्याक छ सर होइन। साइन्सको लागि सम्भवतः अब हामीले जुन खालको फिडब्याक आएको छ, हामीले सबै कुरा राम्रो गयो। अब यो कोभिडका कुराहरू छन्, विभिन्न कुराहरू अलिकति त्यस्ता खालका समस्या आएनन् भने साइन्सकै मात्र हामी 4-5 वटा सेक्सन हुने सम्भावना पनि देखाएका छौँ होइन। र अब योपालि एउटा खालको हामी टार्गेट सेट गरेर गएका छौँ। कथम कदाचित अब हामीले बेस्टको लागि प्रिपेयर गर्दा गर्दै वर्स्ट भयो भने पनि 1 वर्ष 2 वर्ष चाहिँ हामीले चाहिँ सोचे जस्तो विद्यार्थी नहुँदैमा हामी अत्तालिएर अर्को क्षेत्रमा जाने अथवा यसैमा चाहिँ रुमलिएर बस्ने होइन सर। हाम्रो भनेको केही नभए पनि 5 इयर्सको फाइनेन्सियल प्लानदेखि लिएर ब्याकअप प्लान लिएर हामी चाहिँ अहिले मार्केटमा आएको छौँ। त्यो भएर मैले अघि पनि सरलाई भने नि, कुनै पनि एङ्गलबाट चाहे चाहिँ यहाँ सञ्चालन गर्ने सञ्चालकहरू होइन, एकाडेमिसियनहरूदेखि लिएर क्वालिफिकेसनदेखि लिएर अरू आर्थिक पाटोमा, सामाजिक पाटोमा, राजनीतिक पाटोमा, हरेक पाटोमा चाहिँ हामी स्ट्रङ छौँ र हाम्रो कोहीसँग कम्पेरिजन पनि छैन, कोहीसँग कम्पिटिसन पनि छैन। मनास्लु वर्ल्ड कलेज किन अरूभन्दा फरक, किन मनास्लु वर्ल्ड कलेज पढ्नुपर्छ, किन मनास्लु वर्ल्ड कलेजको चाहिँ सुरुवात भयो भन्ने कुराको हामीसँग स्पष्ट खाका छ र त्यो खाका र मिसन भिजन अनुसार चाहिँ हामीले के गरेका छौँ त हाम्रो पेरेन्ट्स र स्टुडेन्टहरूलाई चाहिँ काउन्सिलिङ गरिरहेछौँ। अब योपालि सबै कुरा राम्रो गयो भने यो अहिले 200 त हाम्रो रजिस्ट्रेसन नै भइसकेको छ होइन, भनेपछि अरू इन्क्वायरी गर्दा त 300-400 पुगिसकेको छ। सम्भवतः यो अब रिजल्ट आउने बित्तिकै, एसईको रिजल्ट आउने बित्तिकै र यो अलिकति नर्मल कन्डिसन हुने भयो यदि यो लकडाउनको कोभिडका कुराहरू भने धेरै राम्रो हामीले छलाङ मार्ने चाहिँ सङ्केत हरेकतिरबाट लोकेसन वाइज, फ्याकल्टी वाइज र हाम्रो यो टिम वाइज जुन हाम्रो चाहिँ सञ्चालक समितिको टिम छ भनेपछि यो सबै कुराले हामीलाई साथ दिएको छ सर। र यसले गर्दाखेरि चाहिँ हामीले योपालि जे जे बाधा व्यवधान अवरोधहरू आए पनि मनास्लु वर्ल्ड कलेजले छलाङ मार्ने निश्चित छ सर।
जस्तो भनौँ न, यति धेरै कलेज छन्, मान्छेले त हेर्दाखेरि च्याउसरी उम्रिएका कलेजहरू छन् होइन।
हजुर, हो, एकदम, हजुर
अब यति धेरै हुँदाहुँदै मनास्लु वर्ल्ड कलेज जन्मिन जरुरी थियो सर? जस्तो तपाईँ पनि कुनै कलेजमा हुनुहुन्थ्यो, एज अ सञ्चालकै हुनुहुन्थ्यो, अरू सरहरू पनि कुनै न कुनैमा आबद्ध हुनुहुन्थ्यो।
हजुर, हो, हो, हजुर हजुर, हो,
अब आफ्नै खोल्नुपर्ने के जरुरी पर्यो सर? कि विद्यार्थीहरूले ठाउँै नपाएको पनि पक्कै होइनन् होला, कि हामीले जतिको गुणस्तर अरूले दिन सकेनन् भनेर खोल्नुभयो, के छ यसमा सर?
हो, हजुर हजुर, हो हो, होइन, त्यो ठ्याक्कै सरलाई मैले भने यो कसैको जेलेसीमा कसैले कलेज चलाएको छ, अरूको लहै लहैमा होइन, कसैले चाहिँ केही भन्यो भनेर खोलेको कलेज होइन सर। मनास्लु वर्ल्ड कलेज किन खोल्यो भन्दा यो अहिलेको होमवर्क पनि होइन हाम्रो होइन। यो विगत 2-4 वर्षदेखि मलाई के फिल भयो अथवा हाम्रो चाहिँ टिममा हामी 2-4 जना साथीहरू पहिला चाहिँ ब्रेनस्टर्म गर्दै थियौँ भनेपछि अब नेपालमा अलिकति यो सर्टिफिकेट उत्पादन गर्ने मात्रै, बेरोजगारी उत्पादन गर्ने मात्रै कलेजहरू खुले होइन, क्वालिटी एजुकेसनको नाममा सर्टिफिकेट मात्र बाँड्ने काम भयो होइन सर। अब धेरै भित्र गयो भने अब विभिन्न कलेजका नामहरू आउला नि, यहाँ अब हामी त्यस्तो मनसाय होइन। त्यो भइसकेपछि अब के त भन्दाखेरि अलिकति साँच्चीकै चाहिँ एउटा दक्ष जनशक्ति जुन नेसनल इन्टरनेसनल्ली चाहिँ रेकग्नाइज हुन सक्ने, कम्पिटिसन गर्ने, सेल हुन सक्ने प्रोडक्ट हामीले उत्पादन गर्नुपर्छ भन्ने हिसाबले मनास्लु वर्ल्ड कलेजको स्थापना भएको हो। मैले सरलाई अघि पनि भने अब हामी के गर्छौँ, एग्रिकल्चर, आइटीमा होइन, त्यस्तै गरी चाहिँ अरू सिटिभिटीका प्रोग्रामहरू पनि हामी ल्याउने यो विभिन्न गृह कार्य गरिरहेछौँ र अरू कलेजले पनि राम्रो गरिरहेको छ सर। कुनै पनि कलेजले बच्चाहरूलाई बिगार्छु, खतम बनाउँछु भनेर पढाउँदैन, डेफिनेटली राम्रै गर्छु भनेर चाहिँ गरे हुन्छ। तर हाम्रो उद्देश्य चाहिँ किन भने फेरि चाबेल पेरिफेरीमा मात्रै नभने काठमाडौँमा विभिन्न कलेजहरूको भिडमा एउटा चाहिँ यस्तो खालको कलेज चाहिँ हामीले चलाउनु पर्यो जसले विद्यार्थीको अन्तर्निहित प्रतिभालाई बाहिर प्रस्फुटित गराउने त छँदैछ, तर उसँग भएको एउटा एक नम्बरको प्रतिभालाई चाहिँ एक्सपोजर दिएर लान पर्यो। मैले अघि सरलाई इक्जाम्पल पनि दिइहालेँ होइन। जस्तै कुनै एकजना विद्यार्थी ब्याङ्किङ क्षेत्रमा ऊ चाहिँ लाग्न चाहन्छ भने उसलाई हामी के गर्छौँ भने ब्याङ्किङ सेक्टरका सरहरू ल्याउँछौँ, एक्सपर्टहरू ल्याउँछौँ, उसलाई चाहिँ के गर्छौँ त त्यो चाहिँ ट्रेनिङहरू दिएर उसलाई चाहिँ पढाइको अलावा पढाइ उसको कुन लेभलको गरोस् हामीलाई मतलब भएन के होइन। र अनि जुन अहिले हिसाबले अहिले हामीले कलेजले स्कुलले पढाइरहेको छ त्यो चाहिँ अलिकति विद्यार्थीलाई ठगिरहेको जस्तो मलाई फिल भएको छ क्या, किनभने स्किलै के पनि छैन। यदि विदेशका भोलिन्टियरहरू बाहिरका चाहिँ 18-20 वर्षका केटाकेटीहरू यहाँ नेपालमा घुम्न आयो भने सर तपाईँको उनीहरूलाई केही प्रब्लमै छैन, म्याप हेरेर एकदमै उनीहरूले चाहिँ यहाँ आफूलाई सर्भाइभ गर्न सक्छ। तर विदेशमा हामी यदि गयौँ, नेपालमै पनि यहीँ बस्दा 18-20 वर्ष भर्खर एसईई दिएको बच्चाहरू गाडी चढ्न राम्रोसँग जान्दैन सर होइन, चाबेलबाट रत्नपार्क जान आउँदैन तपाईँको। उनीहरू भनेपछि त कति पिछडिएको छ हाम्रो विद्यार्थी भाइ बहिनीहरू होइन। भनेपछि उनीहरूलाई स्किलले भरिदियो भने त भोलि 12 पासै नगरे पनि उसले चाहिँ परीक्षामा ल एउटा कलेजको परीक्षामा पास नगर्ला, जिन्दगीको परीक्षामा त उसले पास गर्छ नि सर होइन। भनेपछि उनीहरूलाई के हुन्छ त, यस्तो खालको सिकाइ, यस्तो खालको चाहिँ तपाईँको ट्रेनिङ गराउनु पर्यो, स्किलफुल बनाउनु पर्यो कि जसले गर्दा उसले आफ्नो जीवनमा पास हुन्छ र उसको जीवन सार्थक हुन्छ। भोलि उसलाई घरबाट निकालिदियो भने पनि उसले चाहिँ के गर्न सकोस् त, बाँच्न सकोस्। त्यस्तो खालको शिक्षा दिनको लागि चाहिँ त्यो कन्सेप्टले चाहिँ हामीले के गर्यौँ त, मनास्लु वर्ल्ड कलेजको चाहिँ कन्सेप्चुअलाइज गऱ्यौँ र अहिले हामी मार्केटमा त्यसरी चाहिँ आएको छौँ सर। अरू कलेजभन्दा पृथक त्यो मानेमा पनि हामी छौँ सर।
जस्तो नेपालकै शिक्षा स्तरलाई चाहिँ उकास्नको लागि विभिन्न निजी विद्यालयहरूले एउटा ठुलो भूमिका खेलेको छ, त्यसमा पनि मनास्लु वर्ल्ड कलेजको पनि अब केही भूमिका हुनेछ।
हजुर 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 एकदम हजुर हजुर हो
अब भावी योजना के हुनेछ सर, पछिल्लो दिनहरूमा के सोच्नु भएको छ?
हजुर हजुर हो हजुर हजुर ओके हजुर हो हजुर।
अहिले त यहाँहरू जस्तो +2 एडमिसन भनौँ न, 11 12को 11को एडमिसनको लागि दौडधुपमा हुनुहुन्छ, त्यसपछि बिबिएस पनि छ के अरे यहाँहरूसँग, त्यो बाहेकको योजनाहरू के छ सर यो?
हो, अब यस्तो छ सर, अब हामीले चाहिँ जुन अहिलेलाई त 11 चल्ने भयो, 12 चल्ने भयो, त्यो पनि लगभग स्कुल नै भन्ने आइसकेको छ सर होइन।
हजुर
सम्भवतः 1-2 वर्षमै अब यो पालि पनि 11को अब 7वटा सब्जेक्ट गर्ने भन्ने खालको कुराहरू पनि आइसकेको छ। बिबिएस हामीले चाहिँ यो दसैँ तिहार पछाडि बिबिएस पनि चलाउँछौँ। त्यसपछि चाहिँ हामीले IT related कोर्सहरू होइन, जुन चाहिँ अब बिआइटी, बिएससी, सिएसआइटीहरू होइन, त्यस्तै गरी चाहिँ सिटिबिटीसँग रिलेटेड, एग्रिकल्चरसँग रिलेटेड हामीले चाहिँ त्यो वर्कआउट गरिरहेछौँ।
हजुर।
भोलि ए लेभलहरू चलाउन सकिन्छ। अब भने चाहिँ विभिन्न तपाईँको अरू यो नर्मल कलेजहरूले चलाएको प्रोग्रामहरूभन्दा हामी फरक खालको प्रोग्राम ल्याउँछौँ र त्यो प्रोग्रामको चाहिँ के हुन्छ त सर, नेपालमा चाहिँ एउटा नयाँ खालको प्रोग्रामहरू पनि हामी ल्याउँछौँ, फरेन एफिलिएसनहरू ल्याउँछौँ, जस्तै युके अब सिङ्गापुरतिरको होइन बोर्डहरूको लागि पनि हामीले इन्क्वायरी गरिरहेछौँ। जस्तै त्यो अब फ्रेन्चाइज लिँदा हुन्छ कि होइन, अथवा चाहिँ त्यो एफिलिएसनहरू कसरी ल्याउन सकिन्छ त्यो कुरामा चाहिँ गरिरहेछौँ। र अब यो चाबेल काठमाडौँमा मात्र नभइकन हामी चाहिँ राष्ट्रिय स्तरमा मनास्लु वर्ल्ड कलेजलाई यो शैक्षिक क्षेत्रमा कसरी स्थापित गराउने भन्ने हाम्रो थिम हो र हरेक तह र तब्कामा हरेक क्षेत्रमा चाहिँ एउटा लिडर उत्पादन गर्नलाई मनास्लु वर्ल्ड कलेजले चाहिँ गृह कार्य गरिरहेछ। र यसको चाहिँ यो के भन्छ भने तपाईँको 2 वर्ष 3 वर्षको मात्र कुरा होइन होइन, यो त अब हामीले मिनिमम पनि 5-10 वर्षको चाहिँ एउटा टार्गेटमा चाहिँ भोलि चाहिँ मनास्लु वर्ल्ड कलेजले यो अहिले देशको चाहिँ माटो सुहाउँदो खालको चाहिँ विभिन्न प्रोग्रामहरू लिएर आउने र 77 जिल्लामा एउटा शैक्षिक अभियान, शैक्षिक चाहिँ जागरणको लागि पनि मनास्लु वर्ल्ड कलेजले भोलि क्याम्पेन गरेर जाने। त्यस्तै गरी अब कम्युनिटी सर्भिसमा पनि हामी चाहिँ मनास्लु वर्ल्ड कलेजले चाहिँ तपाईँको के छ त भन्दाखेरि विभिन्न प्रोग्रामहरू हामीले अगाडि बढाएको छौँ होइन। आफ्नो एरियामा हामीले वृक्षारोपण गर्नेदेखि लिएर सरसफाइ गर्ने, अहिले जस्तै मास्क डिस्ट्रिब्युसनहरू, सेनिटाइजर डिस्ट्रिब्युसनहरू पनि गरिरहेछौँ होइन। त्यस्तै गरी त्यहाँ चाहिँ पुवर एन्ड निडी पिपलहरूलाई कसरी चाहिँ त्यहाँ मनास्लु वर्ल्ड कलेजले आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्न सक्छ, त्यसको लागि पनि हामीले वडादेखि लिएर नगरपालिकासँग, महानगरपालिकासँग सहकार्य गरेर हामी अगाडि बढ्ने प्लान पनि छ सर। शिक्षा क्षेत्रमा पढाउने मात्र होइन, सिकाउने पनि हो होइन, र उनीहरूलाई चाहिँ के छ त आफ्नो क्षमता अनुसारको त्यो क्षेत्रमा स्थापित गराउनको लागि मनास्लु वर्ल्ड कलेजले चाहिँ भूमिका खेल्छ। र इन्ट्रेस्टेड स्टुडेन्टहरूलाई आफ्टर कलेज चाहिँ एउटा पिरियड चाहिँ हामीले जापानिज, चाइनिज होइन अथवा कोरियन मध्ये एउटा भाषा पनि हामी निःशुल्क सिकाउँछौँ। त्यस्तै गरी हाम्रो चाहिँ मनास्लु टिम अफ एन्टरप्रेनर अन्तर्गत चाहिँ हाम्रो कन्सल्टेन्सी र ट्राभल पनि हामीले चलाउँछौँ र त्यो कन्सल्टेन्सीबाट चाहिँ हाम्रो मनास्लु वर्ल्ड कलेजमा चाहिँ +2 पास आउट भएपछि उनीहरूलाई युनिभर्सिटी पढ्ने हो कि देशमा पढ्ने, विदेशमा पढ्ने होइन, त्यस्तै गरी चाहिँ त्यो जुन करियर काउन्सिलिङका कुराहरू हुन्छ नि त्यो पाटोलाई पनि हामीले फ्री कन्सल्टेसन चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई दिने पनि योजना बनाएका छौँ सर।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
जाँदा जाँदै हाम्रो शैक्षिक बहस हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई चाहिँ यहाँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने अहिले यो चाहिँ हाम्रो चाबेल चुचेपाटीमा एउटा नयाँ एकदम नवीनतम चाहिँ प्रविधि र प्रविधिलाई चाहिँ प्रयोग गरेर र अहिले शिक्षा क्षेत्रमा चाहिँ एउटा स्किल बेस्ड एजुकेसन दिनको लागि चाहिँ मनास्लु वर्ल्ड कलेजको स्थापना भएको छ। यहाँ सम्पूर्ण फ्याकल्टीहरू सञ्चालन हुन्छन् र मनास्लु वर्ल्ड कलेजको जुन हिसाबले यहाँले रेस्पोन्स दिइरहनु भएको छ, अब अहिले फिडब्याक दिइरहनु भएको छ, त्योभन्दा एकदम राम्रो बनाएर चाहिँ हामी मनास्लु वर्ल्ड कलेजले चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ भोलि एउटा गर्व गर्न लायक दक्ष जनशक्ति चाहिँ हामी उत्पादन गर्नमा तत्पर छौँ। त्यसमा यहाँहरूले आवश्यक साथ सहयोग सुझाव सल्लाह दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र बच्चा चाहिँ त्यहाँ विद्यार्थी भाइ बहिनीहरू मनास्लु वर्ल्ड कलेजमा भर्ना गरे पनि नगरे पनि एकचोटि मनास्लु वर्ल्ड कलेज भिजिट गरेर म आफैसँग र हाम्रो टिमसँग चाहिँ एटलिस्ट तपाईँहरू चाहिँ एउटा इन्क्वायरी गरिदिनु होला, मनास्लु वर्ल्ड कलेज भिजिट गरिदिनु होला भन्न चाहन्छु।
सरले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि म र मेरो टिम यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ सर।
हजुर, हस्, thank you sir.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो मनास्लु वर्ल्ड कलेजका र पायोनियर स्कुलका फाउन्डर प्रिन्सिपल मिस्टर राजन श्रेष्ठ। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।